युट्युबको भर्खरै एउटा नयाँ अपडेट आएको छ हैन। तपाईहरुले यदि सर्ट्स बनाउनुहुन्छ भने, लङ भिडियो त हैन, तर सर्ट्समा नयाँ अपडेट आएको छ कि जस्तै पहिला पहिला के हुन्थ्यो भने इन्स्टाग्राम र टिकटकमा, पहिला त टिकटकमा धेरै चल्थ्यो कि मैले सर्लक्क स्क्रोल गरेँ भने नयाँ भिडियो आउँथ्यो, तर त्यो नयाँ भिडियो हेर्न साथ चाहिँ के हुन्थ्यो भने भ्यू काउन्ट हुन्थ्यो। अब युट्युबले चाहिँ अहिलेसम्म के गरेको थियो, त्यो भिडियो जबसम्म पुरा हेरेको छैन, यानि कि 3 सेकेन्डभन्दा बढी हेरेको छैन भने त्यसलाई काउन्ट गर्दैन थियो। सबैले भिडियो हेर्थे तर त्यो भ्यू हुँदैन थियो। तर अहिले क्रिएटरहरूको लागि सजिलो होस् भनेर युट्युबले पुस गर्दै त्यो सर्ट्सहरूलाई चाहिँ हल्का स्क्रोल मात्रै गर्दाखेरिमा पनि देखिन्छ नि त, त्यो त देखेको भरमा मात्रै पनि त्यसलाई काउन्ट गर्छ हो। जस्तै यहाँ मेरोमा, यहाँ म एउटा स्क्रिनसट राखिदिन्छु, यसमा देख्न सक्नुहुन्छ 222 भ्यू छ, तर यसको भित्र यो चाहिँ वाइटी स्टुडियो हो है, यसको भित्र गएर यसको इङ्गेज अडियन्समा गएर हेर्नु हो भने धेरै छैन, 60भन्दा माथि मात्रै हुन्छ कि हो। त्यो भएर अहिले चाहिँ अब त्यसले के प्रभाव पार्छ भने एउटा त राम्रो पक्ष पनि हो, यसरी पुस गरिराख्दाखेरिमा युजरहरूले चाहिँ अडियन्सहरूले त्यो भिडियो अलिक बढी पनि हेरिदिन्छन्, बिस्तारै बिस्तारै गरेर अझै पनि बढ्छ। तर एउटा चिज भनेको जस्तै मोनिटाइजेसनको लागि यसलाई 10 मिलियन चाहिन्छ भ्यू, ठिक छ। सर्ट्समा नर्मल्ली त 4000 घन्टाको वाच टाइम चाहिन्छ, नत्र भए 10 मिलियन भ्यू चाहियो हो। अब यसमा के हुन्छ, त्यो 10 मिलियन चाहिँ यसले नर्मल्लीको गन्दैन। जस्तै यहाँ 222 छ भने त्यो 222 होइन, यताको त्यो 63 64 कति हुन्छ इङ्गेज्ड अडियन्सलाई गन्छ। हो, यो चाहिँ अलिकति थोरै बेग्लै चिज भयो होइन, यानि कि अलिकति डिसएडभान्टेज जस्तो, तै पनि ठिकै छ। ए तपाईँको भिडियो कन्टेन्ट राम्रो छ भने त्यसलाई चाहिँ माथि नै पुर्याइदिन्छ। बस यसको यही एउटा अपडेट हो। थोरै थोरै अपडेटहरू हाल्दै गइरहेको छ, तपाईँहरूले हेर्दै जानुभयो भने तपाईँहरूले हाल्नुभएको ट्याग, डिस्क्रिप्सन, टाइटलको आधारमा त्यो अडियन्सहरूलाई पठाइदिन्छ र देख्न साथ त्यसलाई भ्यू काउन्ट गरिदिन्छ। तर कहिलेकाहीँ के हुन्छ भने युट्युबको सर्भर नै हो, कहिलेकाहीँ तलमाथि हुन्छ। जस्तै तपाईँहरूको हाई भ्यू आएको छ भने त्यो पछि गएर कम पनि हुनसक्छ। त्यो भएर भिडियो चाहिँ सकेसम्म कुनै पनि भिडियो आफूले अपलोड गरेपछि आफूले हेर्ने काम नगर्नुहोस्, किनकि आइपीको माध्यमबाट त्यो फेरि के हुनसक्छ, फेरि हट्न नि सक्छ। आइपी एड्रेस एउटै हुनुहुन्न, त्यही भएर भिडियो अपलोड गर्ने हो भने टक्क राम्रो हाई क्वालिटी हुनु पऱ्यो कि